नमस्कार, यहाँहरूलाई स्वागत छ खबर बुलेटिन टिभीमा। अघोरी बाबा गाँजा, रन्डीबाजी र बलात्कारी हुन्, बेपत्ता भए अघोरी बाबा भनेर मिडियामा आएको प्रमाण सकुशल। लामो समयदेखि एकाएक भाइरल बनेका बाबाको यति बेला झन् चर्चा चलेको छ। शारदा पाण्डेसित लगनगाँठो गरेको भन्दै मिडियामा आएपछि विभिन्न प्रसारबाजी भएका छन्। अघोरी बाबा भनेर चिनिए पनि तर बाबाको एकपछि अर्को करतुत पर्दाफास हुँदै आएका छन्। 20 वर्ष अघिबाट मसान घाटमा अरूभन्दा छुट्टै पहिचान बनाउँदै साधु बाबा काठमाडौँ सुन्दरी जलको एउटा घाटमा रहेको अघोरी बाबाले भूत प्रेतसँग कुराकानी गरेर म बसिरहेको छु, मसान घाट नै आफ्नो घर रहेको पनि उनी बताउँदै आएका थिए। मिडियामा एकाएक भाइरल भएका अघोरी बाबाको आज आएर फेरि अर्को चर्तीकाला पर्दाफास भएको छ। 20 वर्ष अघिदेखि उनी अघोरी बाबा बनेको, उनी अहिले बाबाजी बनेपछि परिवारको बारे केही थाहा नपाएको उनले बताएका छन्। उनी सानै उमेरदेखि आफूलाई आफू खोज्न मन लागेको कारण उनी अघोरी बाबा बनेको उनले बताउँछन्। उनको बाल्यकालको साथी अमेरिका, अस्ट्रेलिया, जापान जस्ता विकसित मुलुकमा रहेको छन्, तर उनी अरूभन्दा फरक सोच भएका कारण उनी साधु बनेको बताउँदै आएका छन्। सुन्दरी जलमा बसेका बाबालाई भेट्न विभिन्न ठाउँबाट आएका पनि पाइएको छ। सुन्दरी जलमा बस्दै आएका अघोरी बाबाका चर्तीकाला गाँजा र रन्डीबाजी गर्दै महिलामाथि पनि हातपात गर्दै आएको खुलेको छ। बाबाले अनेक चर्तीकाला देखाउँदै मिडियामा छाएका थिए। तर आज बाबाका करतुत त्यहाँका स्थानीय बासिन्दाले पर्दाफास गरेका छन्। अघोरी बाबालाई नबुझेर मिडियामा ल्याउने मिडिया नै मूर्ख हुन् पनि भनेका छन्। त्यसपछि बाबा फेरि म्युजिक भिडियोमा पनि देखिए। बाबाको एकपछि अर्को करतुत मिडियामा आउन थालेपछि बाबा निकै नै भाइरल भएका थिए। केही समय अघिदेखि महिला सहित मिडियामा आएका बाबाको फेरि चर्चा चुलिएको छ। अघोरी बाबाको खोल ओढेका बाबाले बिहे गरेका छन्। बिहे गरेर मिडियामा आइसकेपछि विभिन्न कुराको पर्दाफास हुँदै आएको छ। शारदा पाण्डेको नाम जोडेर आएपछि एकाएक भाइरल बनेका तर उत्तिकै विवाद पनि आएका छन्। सुन्दरी जलमा बसेको बेला देखाएको चर्तीकाला, उनको अनेक चर्तीकाला छ। अघोरी इन्डियन बाबा र बीस पशुपतिले दिए सुन्दरी जल बाबालाई यस्तो चेतावनी। पछिल्लो समय विभिन्न सामाजिक सञ्जालमा भाइरल बनेका चर्चित अघोरी बाबाले बिहे गरेपछि एकाएक फेरि सामाजिक सञ्जाल तातिएको छ। बाबाको बिहेलाई लिएर विभिन्न टिका टिप्पणी हुँदै आएको छ। कतिले राम्रो भयो, राम्रो गरे भन्दैछन् भने कतिले यो गलत गरे भन्दैछन्। अघोरी बाबाले आलोचना गर्नेलाई कडा जवाफ पनि दिएका छन्। अन्य बाबाहरूभन्दा फरक प्रकारको विचार भएका बीस पशुपति बाबाले आफ्नो विचार पनि दरो राखेका छन्। यस विषयमा तपाईँहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया जस्ताको तस्तै कमेन्ट बक्समा राखिदिनुहोला र खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनु।
गरिसकेको छ उसले गरिसकेको रहेछ। ऊ नाङ्गै छ त, अनि के अब को आउँछ त? हामीलाई पनि पिट्न आउँछ त्यसले, पहिला मलाई पनि पिट्यो, कति पिट्यो मेरो। उसले त्यस्तो त बौलाउने, रक्सी खाने, जाँड खाने, बाटोमा सुत्ने।
दलित परिवारको यो त महिलालाई सुद्धा पनि बलात्कार गरेर पिटाइ खाएको व्यक्ति हो। दुई थप्पड पिट्नु पनि पर्यो उसलाई। त भस्म गर्न सक्ने रहेछ भने गरेर देखा नि त मलाई भस्म। यहाँ धेरै जसोलाई धम्क्याउँदै उसले के भनेको थियो भने जसले मलाई यो पोल गरे त्यसलाई म भस्म गर्न सक्छु गाँजा बेच्ने, गाँजा बेच्दाखेरि उसले धेरैपल्ट प्रहरीको फन्दामा।
शारदा पाण्डे चाहिँ काठमाडौँको, अब काठमाडौँमा घर भएको होइन, के अरे उसको ऊपट्टि एउटा छोरी पनि छ, के अरे उसको कुलेश्वर भन्ने ठाउँमा घर रहेछ। अनि उसको एउटा छोरी छ, 13-14 वर्षको छोरी छ। कसरी मेरो चाहिँ कसरी भेट भयो भने पहिला ऊ अमेरिकामा बस्ने रहेछ, 3 वर्षमा अमेरिकाबाट आएको रहेछ। अनि त्यहाँबाट अनि उसको अमेरिकामा चाहिँ एकजना बाबुराम अधिकारी भन्ने सँगै उसले सँगै लिएर गएको रहेछ होइन शारदा पाण्डेलाई। अनि लिएर गएको रहेछ। अनि उसले चाहिँ अमेरिकाबाट आएर कसरी भेट भयो भने त्यो कान्तिपुर पत्रिकामा त्यो बाबुराम अधिकारीको नाममा मेरो दाई भनेर पहिला सुरु त उसले पत्रिकामा एड दिएछ होइन, के अरे डिभोर्स भएको यसरी अमेरिकामा सिटिजन भइसकेको केटालाई एउटा केटी चाहियो भनेर अनि विज्ञापन दिएछ। आफ्नो नम्बर पनि गरे रहेछ, आफ्नो नम्बर पनि त्यही पत्रिकामा दिएको रहेछ। अनि दिएपछि मेरो दिदी हुनुहुन्छ सीता नेउपाने, बुढाले नीलकण्ठ बस्ने हो। अनि त्यहाँबाट अनि उहाँ दिदीहरूले चाहिँ पत्रिका हेर्नुभएछ। पत्रिका हेर्दाखेरि अनि त्यहाँबाट के अरे त्यो सिटिजन भइसक्यो, अमेरिकामा बस्ने सिटिजन भइसकेकोलाई एउटा केटी चाहियो यस्तो भनेर भनेपछि पढ्नुभएछ।
हेलो, हजुर,
पढेपछि अनि त्यो शारदाको नम्बरमा कन्ट्याक्ट गर्नुभएछ होइन।
अङ्कल बोल्नुभएको?
अनि कन्ट्याक्ट गरेपछि बहिनी यो म्यारिड ब्युरो हो भनेर सोद्धाखेरि होइन होइन कसले म्यारिड ब्युरो भन्यो, यो त डाइरेक्ट कन्ट्याक्ट हो भनेर भन्नुभएछ होइन शारदाले चाहिँ।
अङ्कल बोल्नुभएको लिम्बूको? हजुर, अङ्कल हो। यहाँ यो हरिहर मन्दिरमा आउनु न, यो बुद्ध
अनि शारदाले त्यसो भन्नुभएछ। भनेपछि अनि त्यहाँबाट के कुरा हो, हामी भेटेर गफ गर्न सक्छौँ बहिनी भन्दाखेरि हुन्छ म भेट्छु भनेर शारदाले भन्नुभएछ।
हामी बिहामा गरिदिने, एकजना साथी हुनुहुन्छ हजुरले देखेको होला। यहाँ आइदिनु न है।
शारदाले भनेपछि अनि त्यहाँ कहाँ भेटौँ भन्दाखेरि दिदीले चाहिँ मेरै घरमा आउनु नि त बहिनी भनेर शारदाले बोलाउनु भएछ।
म चाहिँ कोपे राख्नुहुन्छ, तर अङ्कल आइदिनु न हजुरसँग ल।
शारदा मेरो दिदीको घरमा आएपछि त्यहाँबाट अनि आउनुभएछ होइन। आएपछि अनि त्यहाँबाट त्यहीँ आएर कुराकानी भएछ। अनि कस्तो केटा हो के हो भन्दा मेरो दाइ हो, पहिला पनि के अरे डिभोर्स भइसक्यो, मेरो भाउजू डिभोर्स गरेर जानुभएको, दुईवटा घरबार बिग्रेको हो।